मान्छे त मार्दैन होला नि?
मार्छ नि, मार्यो।
मान्छे पनि मार्छ?
यहीँ परतिर मार्यो पोहोर होइन, यहाँ पर मार्यो।
हजुर हजुर। करेन्ट लागेर यसरी हात्तीको मृत्यु भएको छ।
अनि हामी चारतिरबाट त्यसको बाटो छेकेर हामी झोपिन्छौँ। अनि कोही लाठी, कोही मुङ्ग्री, कोही आगो।
गोली लागिसकेपछि नि यस्तो रोयो यस्तो रोयो नि है।
चाहिँ अहिले कहाँ छु भन्दाखेरि ठ्याक्कै झापा र इलामको बिचको सिमानामा छु। अनि यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ झापा, यहाँदेखि तपाईँको सिधै तल जानुभयो भने केर्खा पुगिन्छ भने अब यहाँ सिमानामा चाहिँ तपाईँको चुलाचुली इलाम गाउँपालिका, यो चाहिँ चुलाचुली 2 चुलाचुली गाउँपालिका। ओके, यहाँ बाहरूले मलाई यसो जानकारी दिनुहुँदैछ। अनि आजको यो भिडियो चाहिँ म तपाईँलाई किन बनाउँदैछु भन्दाखेरि यो ठाउँमा चाहिँ तपाईँको हात्तीले एकदम दुःख दिन्छ होइन। यहाँ चाहिँ हात्ती आउने अनि कहिलेकाहीँ चाहिँ हात्तीले मान्छेलाई नै एट्याक गरेको पनि घटनाहरू छ होइन। अनि यहाँ चाहिँ अब पिसफुल ठाउँ भए पनि अब यहाँ चाहिँ अब यसका छुट्टै बेफाइदाहरू पनि छन् होइन। हात्तीले दुःख दिँदो रहेछ यहाँ। अनि अस्ति भर्खरै चाहिँ होइन, अस्ति भर्खरै चाहिँ यहीँ पर चाहिँ तपाईँको एउटा हात्तीलाई चाहिँ पोलमा करेन्ट लागेर चाहिँ त्यो हात्तीको चाहिँ मृत्यु भएको थियो। त्यसको भिडियो मैले पोस्ट पनि गरेको छु। भएको छ यही पोलमा करेन्ट लागेर, यो तपाईँले देख्न सक्नुहुन्छ, यो पोलमा करेन्ट लागेर यसरी हात्तीको मृत्यु भएको छ। यसो मेल घुम्न आउने क्रममा चाहिँ मैले बाहरूलाई भेटेँ होइन। बाहरूलाई भेटेँ, ऊ पर बाहरू बसिरहनु भएको छ। उहाँसँग चाहिँ म यसो दुई चार कुरा चाहिँ उहाँहरूलाई चाहिँ उहाँले चाहिँ हात्तीको बारेमा अनुभवहरू सुनाउनु हुँदैछ।
इलाम हो।
चुलाचुली चाँजो अलिकति माथि होइन त?
हजुर, निकै पर हो।
ए रमाइलो छ नि होइन यता?
एकदम अलिकति हात्तीको डर हुन्छ
हात्ती चाहिँ आउँछ बेला बेला?
बेला बेला आउने।
ए आइरहन्छ? ए हात्ती कतिको धपाउनुहुन्छ हात्ती?
तर हात्ती त जोडै बतायो, अब उ गरिन्छ, अब आगो सागो बाल्यो त्यही हो, टिन सिन ठटायो, मार्छ नि, मार्यो।
ए मान्छे त मार्दैन होला नि? मान्छे पनि मार्छ?
यहीँ परतिर मार्यो पोहोर होइन, यहाँ पर मार्यो।
हजुर हजुर। ए मान्छे पनि मार्छ है? ओहो, यस्तो क्या त्यो मान्छे नि हात्ती आएको बेला मान्छेले पुरै बम पड्काउने अब के के गर्छ नि, त्यही भएर पनि होला होइन?
त्यो त बम पनि पड्काउँछन्।
हजुर हजुर।
अर्को अहिले यो त कार्बो हालेर एउटा पाइपको बन्दुक बनाएका छन् प्रायः यहाँ, एकदम ठुलो आवाज आउँछ त्यसको।
अनि हात्ती चाहिँ आएर तपाईँको केही गरेन भने त त्यस्तो सुइसुई जान्छ नि है?
सुइँ सुइँ पनि जान्छन्। म त हात्ती खेद्न भनेर चाहिँ म त निस्किन्न, ऊ भने मात्रै हो।
ए ए ए ए हजुर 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 हजुर।
पहिला एकचोटि गएको हो होइन, हात्तीको गएर मैले त्यो गरेपछि त्यहाँदेखि म हात्तीको लागि चाहिँ मैले कसमै खाएको छु, म हात्तीको लागि मलाई मारोस् तर म जान्न, किनभने निमकको सोझोले गर्दा गोली हाने हात्तीलाई होइन।
है? ए हजुर हजुर।
तर त्यो हात्तीलाई गोली लागिसकेपछि नि यस्तो रोयो यस्तो रोयो नि,
है? ए हात्तीलाई गोली नै हाने।
अनि म
अनि हामी विवेकशील प्राणी त हिँड्दै गर्दाखेरि कसैले बिना बित्थामा हामीलाई चाहिँ अट्याक गर्नु खोज्यो भने हामीलाई त रिस उठ्छ भने हात्ती भनेको त जङ्गली हो कि भन्नु त होइन?
उहाँ गएर हामी उहाँ होइन त्यस्तो हात्ती फर्किँदाखेरि कति भाग्दा जुत्ता चप्पल
अनि मारिहाल्छ नि, हो कि भन्नु त?
हामीहरूले खेदेर हात्ती कहिले पनि खेदिँदैन के।
हात्ती खेदिँदैन।
हात्ती भनेको चाहिँ उसका सुरले हिँड्न दिनुपर्छ। हात्ती भनेको अब हामीहरूले छेक्दा छेकिने, फिर्काउँदा फिर्किने त्यस्तो चिज होइन त्यो हात्ती भनेको। अब मान्छेले अब ए डाङडाङ र डुङडुङ गर्छन्, अब खान्छ आएर एक दुई बाली यसो खान्छ ओर्छ, खानालाई नखाने होइन। तर खाँदाखेरि पनि अब मान्छे धेरै भएर आगो बाल्ने, गेटी छान्ने, बम पड्काउने गरिदिन्छन्। अनि उसलाई पनि त बाँच्न उसलाई पनि त रहर छ नि त हामी जस्तै। हात्ती भनेको त्यस्तै हो चिज हो नि त, प्राणी हो नि त ऊ पनि।
प्राणी हो नि हौ।
फेरि यस्तो छ कि यहाँ आएपछि हात्ती आयो भनेपछि चारतिरबाट त्यसको बाटै
अनि चारैतिरबाट छेकिदिन्छन्, चारैतिरबाट छेकिदिन्छन्। छेकेपछि कहाँ जाने त हात्ती? हात्ती जाने ठाउँै छैन नि त।
बालाइदिनु।
एकतिर एकतिर त जाने पाउनु पर्यो नि त ठाउँ।
अनि त्यो हात्ती भनेको अब एउटा जङ्गली जनावर पनि हो, एउटा हामीले गणेश भनेर मानेको जन्तु पनि हो, ऊ विवेकशीलै छ। अनि अब हात्ती पस्यो भने हामी चारतिरबाट त्यसको बाटो छेकेर हामी झोपिन्छौँ।
अनि कोही लाठी, कोही मुङ्ग्री, कोही आगो गरेर अनि त्यसले जाने बाटो पाएन भने त आक्रमण त त्यसै हुन्छ नि।
गर्छ, उसले गर्छ।
त्यही कारण हो, कारणै त्यति हो, अरू केही होइन।
होइन, चुपो लागेर हिँडिराखेकोलाई मान्छे त गाली गर्यो भने ए के भन्छ अरे भनेर म बुढो भए त अहिले पो फर्किन्छु।
के भन्छ अब हामीलाई पनि त कोही मान्छेले गर्यो भने अब हामीलाई मार्नै आँट्यो, जाने दिएन भने त जे होला भनेर हामी पनि त ज्यान छाड्छौँ नि,
अनि
सही हो।
त्यस्तै हो त्यो।
हस् हस्, धन्यवाद, धन्यवाद।
त्यस्तै हो।
हस्।